हेलो नमस्ते सेवारो, welcome to my YouTube channel Rodan Vlogs. आजको हाम्रो यात्रा चाहिँ एकदमै भाइरल ढङढङ्गे झरनाको यात्रा। फेरि पनि जति गए पनि चित्तै नबुझ्ने भयो। एउटा फोन दान गरेर पनि आइयो, त्यही पनि अझै जानु मन लागेर आज पनि धेरैजना आज चाहिँ छोरी चेली साथीभाइ सबैजना। पहिले चाहिँ हिँडेर जान्थ्यो भने आज चाहिँ गाडीमा जाने प्लानमा हिँडेको छौँ। सो अब हामी घरदेखि चाहिँ निस्किसके, हामी रे म निस्किसकेको छु। यहाँ तल अब अरूलाई भेट्दै भेट्दै जानेछौँ। अहिले गाडी आउने ठाउँसम्म पुगेर भेट्छु। अहिले Hello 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 guys guys guys, हामी भने अहिले कुमार पन्दाको घरमा आइसकेको छौँ।
लगाएर सबै आएको छ। गएको। यस्तो रमाइलोको बेला कुमारको मेरो दिदी साँच्ची आएन।
कुमार पन्दाको हुनुहुन्छ, कुमार हुनुहुन्छ यहाँ,
मेरो दिदी आउँदैन।
कुमार हुनुहुन्छ। हामी यहाँ अर्को कुमार दाईको गाडीमा जान आँटेको छौँ। दाई के छ,
तिमीले त बिताउनु।
ठिक छ? यो गाडीमा टक्क यसरी जान चाहँदैछौँ।
आज हामी लागेको
यहाँ छन्, यहाँ छ दुईजना, यता माथि पनि हुनुहुन्छ
सबै भ्लगरै भ्लगर।
लु बस लु।
राजु सर हुनुहुन्छ भने यहाँ।
हामी कहाँ?
जता।
ल अब हामी यता गाडीमा छिर्छौँ।
हाम्रो टिम यता बस्नु त।
म झ्यालमा बस्छु ल।
हामी टाढै छौँ नि फेरि कुमार, चार पाँचजना छौँ।
लु जाऊ माथि। गाडीमा पसिसकेको अवस्था,
चार पाँच।
गाडीमा पस्यौँ हामी।
भाउजू अगाडि सिटमा आउनु त।
इस, अब गाडीमा सर्लक्क। आमा, अब गाडी त फुटेको रहेछ त,
अगाडि सिटमा आउनु न। यहाँ कहाँ हुनुहुन्छ?
कसैले कसले गर्छ त अब। चाहिँ यहाँनिर सीमा पन्दाक
ओइ चक्कु हाल्यौ कि हाल्यौ न?
को नि त,
खै
अब हेर न उसले।
हेर न झोलामा। खै मैले त त्यहाँ राखेको थिएँ झोलामै। एन्सो यता, अनि यता म छु है, म छु यता। अब हामी टक्क यहाँबाट, खै म झ्यालमा बस्छु नि,
अर्को झोलामा चल्ला, फुपूको झोलामा। एकछिन न हौ, यो गर्मी भयो।
म भिडियो बनाउँछु नि।
कुमार दाइ तपाईँको फोन आइरहेछ यहाँ।
यतिखेर त हुन्छ।
यो के हो यो घुमिराखेको?
के हो?
ल ल नानीसँग आँटाउँछ।
अटाउँछ।
बसौँ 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 गाडीमा छिटो।
खै कुमार दाइ यहाँ बिजी हुनुहुन्छ,
20,000
यहाँ अगाडि हुनुहुन्छ।
हेलो सल्लेरी सल्लेरी।
यहाँ अटिन्छ त राजु। मामा यता अटिन्छ त। अटिन्छ चारजना।
मलाई चाहिँ हिँडेको नि अब मलाई चाहिँ यहाँबाट गरौँ त्यो उतै जाने।
फेरि भेट हुन्छ। यता निस्किन। उत्कृष्ट। यहाँ सीमा अनि यहाँ राजु सर होइन। नमस्ते। हामी गाडीमा अगाडि बढिसकेका छौँ, देखाउँदै देखाउँदै जान्छु। आहा गाइस,
कहिले झर्ने?
साप्लाको भन्ज्याङ आइसकेको छ। हँ, एकचोटि हेलो मास्क साक्स लाएर।
कहिले झर्ने?
अब अलिक पछाडि झर्ने लाग्यो पछाडि।
ए लाखो चाहिँ मगाउनु।
साप्लाको भन्ज्याङ चौतारी यता छ। हामी साप्लाको भन्ज्याङ आइसक्यौँ। साप्लाको भन्ज्याङ एकैछिनै म यता जान्छु। त्यसै साप्लाको भन्ज्याङ, साप्लाको भन्ज्याङ। सो गाइस, हामी चाहिँ साप्लाको भन्ज्याङबाट अब जानु लागेको। सो यहाँनिर म चाहिँ रुखमाथि बसेँ। गाडीहरू रहेछ यहाँ। यो चाहिँ सिलिङमाको पालिका। सो यता भाइहरू गाडीमा चढ्दैछ। हुन्छ, एकचोटि हाई गरिदिनु न ल, भरे इन्ट्रोडक्सन चाहिँ भरे गर्छु है। सो यहाँ How are you? बहिनी यहाँ चेलीबेटी हुनुहुन्छ, यहाँ हाम्रो अङ्कल, यहाँ अङ्कल हुनुहुन्छ। Uncle, hello uncle, hello दोकाने अङ्कल, एकचोटि यस्तो बाई बाई गरिदिनु न हौ।
नफर्किने?
फर्किने नि।
ए फर्किने भने गरिदिनु।
हाई आन्टी, हाम्रो आन्टी हुनुहुन्छ यहाँनिर, हाम्रो अङ्कल धमाधम काममा हुनुहुन्छ भने। सो अब हामी यो बाटो हुँदै जानेछौँ र अहिले हामी छौँ गाडीको छतमा। ए सोनिया, त्यो मेरो उयो पावर ब्याङ्क देऊ न। पावर ब्याङ्क माग्दैछु म चाहिँ। हुन्छ यहाँ सबै आज हालत त यस्तो छ, सेतो भेषमा हिँडिरहेको छु। यता हजुर होइन, यहाँ म भ्लगको लागि हो क्या। अनि चार्ज चाहिँ हेर्नुपर्छ। ल चढाउँ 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 चढाउँ, सबैजना सबैजना चढाउँ, गाडीमा चढाउँ। गाडीमा चढ्दै हुनुहुन्छ हाम्रो कुमार दाई, आजको पाइलट हुनुहुन्छ हाम्रो कुमार दाई। पाइलट हो नि फेरि, पाइलट। गाडी त फेरि 130मा हो नि। छिटो चढाउन हो, चढाउँ। साप्लाको भन्ज्याङ यता पर्छ भने अहिले हामी चट्ट जाँदैछौँ, यता जाँदैछौँ हामी। तपाईँ त
नजाने म।
जोडी छ तपाईँको,
होइन, नजाने।
म तपाईँलाई ब्लगमा ल पर पुगेर भेटौँ है। हामी चाहिँ अगाडि बढिसकेका छौँ भने अगाडि बढिसक्यौँ हामी। यहाँ अर्को गाडी हुनुहुन्छ, कुमार दाईहरू पनि कहाँसम्मको यात्रामा हुनुहुन्छ। सुरक्षित साप्लाको भन्ज्याङ हो यो चाहिँ। साप्लाको भन्ज्याङदेखि हामी अगाडि बढिसकेका छौँ र म चाहिँ छतमा छु, पुरा हावाले उडिरहेको छ। कस्तो देखेको छु।
सो यता देखिएको चाहिँ चौते डाँडा भन्छ क्यारे। गाडीको छतमा बस्नुको आनन्दै मजा छ। सो यस्तो बाटो हुँदै जानुपर्छ, बाटो गम्भीर छ, यस्तो बाटो हुँदै चौते डाँडा। एन्ड सो यता गाडी पनि आइरहेको रहेछ यतातिर, पहाडको बाटो यस्तै हुन्छ गाइस। एन्ड सो यता नदी तल चाहिँ नीलगिरी हो भने यता बाटो हुँदै ओहो हल्लियो क्या क्यामेरा। यता आजको भ्लग चाहिँ यस्तो हुँदैछ कि गाइस, चिसो हुन्छ होला हावाले। बाई बाई। यस्तो बाटो हुँदै यस्तो हुँदै हुँदै यस्तो बाटो छ है। परसम्म चाहिँ राम्रो छ भनेको सुन्थेँ। सो अब सर्लक्क सबै देखाउने प्रयासमा छु म। ओहो गाडी एकदम।
सो यहाँहरूलाई फेरि पनि के भन्न चाहन्छु भने, so don't forget like, share, subscribe and साथ दिनु होला र रोदन भ्लग्सलाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला, माया दिनु होला। सो म चाहिँ तपाईँहरूलाई ढङढङ्गे वाटरफल होइन, आजभोलि त एकदमै भाइरल चर्चित भइरहेको नि त, त्यही देखाउनको लागि चाहिँ पुरा कहिले अब डर लाग्ने मान्छे चाहिँ यो गाडीको छतमा बसेर तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छु। एन्ड सो हेर्दै जानु होला, म देखाउँदै जाने प्रयास गर्दैछु। कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। एन्ड सो चाहिँ नजरा हेर्नु होला। होला भन्न चाहन्छु।
Hey guys,
हावाले उडाएको के छ तिम्रो सरबाट पानी घटामा म त। Guys, this is me, Rodan Vlogs, Rodan Limbu, and so तपाईँहरूलाई म के भन्न चाहन्छु, don't forget like, share, subscribe.
रङ्गशालाको भन्दा ठुलो तालो देखिरहेको छ। एन्ड सो म चाहिँ जाँदैछु, म मात्रै होइन, यहाँ मुनि हुनुहुन्छ, यता मुनि हुनुहुन्छ, यो गाडी मुनि, ओ my God, गाडी मुनि हुनुहुन्छ हाम्रो छोरी चेलीहरू। एन्ड सो म चाहिँ भिडियो बनाउनुको लागि नै म यो हुटमा बसेको छु। सो कस्तो भइरहेको छ, एकदमै रमाइलो भइरहेछ क्या। अब योभन्दा एक महिना अगाडि सायद गएको थियौँ होला हामी, त्यो भ्लग पनि तपाईँलेहरूले सायद कतिले हेरिसक्नु भएको छ। सो कतिले हेरिसक्नु भएको छ भने कतिले हेर्नु भएको छैन होला। त्यति बेला चाहिँ मेरो फोन दान गरेर आएपछि चाहिँ त्योभन्दा अगाडि सायद त्यस्तो चर्चितमा थिएन क्या यो ढकढके वाटरफल होइन। अब हाम्रो गाउँदेखि चाहिँ खासै टाढो पर्दैन क्या। सो हिँडेर जाँदाखेरि ती कति लाग्छ भने हाम्रो गाउँदेखि हिँडेर जाँदा समथिङ 3-4 घन्टा। अब हिँड्न सक्नेले चाहिँ हामी जस्तो अब छोरा मान्छे लाठेलाई चाहिँ समथिङ कति लाग्छ भने कति लाग्छ हौ, 4 घन्टा, 3-4 घन्टा समथिङ, 4-5 घन्टा नै राखिदिउँ न है। बिहान 6 बजी हिँड्यो भने 10:30तिर पुगेको छौँ हामी चाहिँ। सो तर आज चाहिँ अब छोरीचेलीहरू हुनुहुन्छ उहाँ सहरमा बस्ने, गाउँमा आएको, त्यही भएर उहाँहरू हिँड्नु नसक्ने, त्यही भएर गाडीमा है हामी चाहिँ जान गइरहेको छौँ। एन्ड सो गाडीको छरमा बसेको फर्स्ट टाइम कस्तो भइरहेछ क्या। एन्ड सो के भन्छु भने आज यात्रा अनै गरी एकदमै होइन गर्नेछ। एन्ड सो तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो चाहिँ अब यतै हाम्रो गाउँदेखि खासै टाढो पर्दैन ढकढके वाटरफल। एन्ड सो तपाईँहरू पनि टाढो टाढोको मान्छे हुनुहुन्छ अथवा पाँच कता कताको हुनुहुन्छ भने आउनु होला, एकदमै रमाइलो छ। तर बाटो अलिक अप्ठ्यारो हुनसक्छ बिस्तारै बिस्तारै होइन, तर गाडी गइरहेछ भनेको थाहा थियो, त्यही भएर आज चाहिँ हामी गाडीमा जाँदैछौँ। तपाईँहरू पनि आउनु होला, एकदमै रमाइलो छ। कस्तो छ भन्ने कुरो चाहिँ म पुगेर तपाईँहरूलाई देखाउँछु क्या, कस्तो छ भन्ने कुरो चाहिँ पुगेर देखाउँछु। अन्त मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यताबाट आएको हामी यो साप्लाको भन्ज्याङ लगेको। अहिले हामी पुगेको छौँ चौथे डाँडा। सो चौथे डाँडा चाहिँ त्यही हो है, हामी चाहिँ यता परदेखि आएको, अलिक हल्लिरहेको छ होला। यो चाहिँ के को चाहिँ साप्लाको भन्ज्याङ साप्लाको पर्छ सायद है। यस्तो भ्यू छ, गाडीको उयो चढेर अलिक हल्लिएको आइरहेको छ, मलाई पनि थाहा छ। यस्तो यता पर हाम्रो गाउँठाउँ यस्तै छ, बाटोहरू पनि यस्तै यस्तै छ। हामी कहाँ आइसकेको छौँ, यो चौथे डाँडा सायद है। बाटो त छ राम्रै छ यतिको, अब पहाडको ठाउँ गाउँको ठाउँ योभन्दा राम्रो त होइन पाइँदैन। सो ठिक छ। तर यहाँ तितेपातीको के हुन्छ भन्ने सुनेको थिएँ यार, त अनि तितेपाती वा के साह्रो हौ, के साह्रो तितेपाती हौ। हाम्रो ड्राइभिङ गर्दै हुनुहुन्छ आज हाम्रो कुमार दाई, हाम्रै साप्लाको सल्लेरी सालबटेको। उहाँ त एकदमै राम्रो मान्छे हुनुहुन्छ उहाँ। र देखिसक्नु भएको छ यहाँ पर छ हाम्रो ढकढके झर्ना यतातिर पर्छ भने। सो अहिले हामी यता लिम्बुदिनको भएर यो 5 नम्बर वडा कार्यालय हो। सो यहाँबाट चाहिँ हामी तेर्सै तेर्सै, मैले चाहिँ एकदमै लामो भ्लग बनाउँदैछु आज चाहिँ, किनभने तपाईँहरूलाई पनि सजिलो होस्, बाटो कस्तो छ के छ अवस्था भन्ने कुरो चाहिँ अपडेट दिन सकौँ भनेर। भ्यू त भाइ साहब, यहाँदेखि त के देख्छ देख्छ नि। बाटो चाहिँ यस्तै छ, यता तल हुनुहुन्छ भाइहरू, बाटो यस्तो यस्तै छ भन्नुपर्छ, के भन्नु र अरू त बाटो यस्तै छ हाम्रो गाउँको गाई। तर तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। हामी पुग्ने चाहिँ यता पर ऊ माथि झर्नामा छ। अहिले हामी चौमुङ आइसकेका छौँ, चौमुङ भन्छ सायद यसलाई। चौमुङ गाइस हामी चोङमुङ यो पारी देखेको मेहेले हामी पुग्नुपर्ने ऊ यो माथि झर्नामा, तर म गाडीमा छु अहिले, जुम गर्न सक्दिनँ। सो हामी यता यस्तो बाटो हिँडिरहेको छौँ, चोरी यताको भालेहरू त्यो पसलहरू पनि रहेछ। एन्ड पानी पो पर्नु खोज्यो क्या हो। पारी देखेको चाहिँ झर्नै झर्ना छ नि हाम्रो गाउँतिर। यो पहाडी पनि देखिरहेको रहेछ झर्ना, तर झर्ना अलिक परे। हुन्छ अब हामी अलिक तल पुगेपछि भेट्छौँ। बाई गाइस, अहिले चाहिँ हामी लप्सी गोलाइदेखि सिधै तेर्सो लागिसकेको छौँ र वरिपरि देख्न सक्नुहुन्छ। र यहाँ हाम्रो एकजना दाइ पनि आइसक्नु भएको छ गाडीमा। अनि सो उहाँ पनि झुन्डिराख्नु भएको छ, सिट नभएर के गर्नु त। बाटो हेर्दै जानु मस्त। अलिक मौसम खराब खराब छ जस्तो छ आज। एन्ड सो अब म चाहिँ भने अलि माथि पुगेर भेट्नु छु। एन्ड सो त्यति बेलाको लागि टाटा बाई बाई। पानी परेर बिजोग भयो क्या यहाँनिर त, मान्छेहरू पनि आइरहेको रहेछ। एन्ड सो यता अगाडि मान्छे ढङढङ्गे झर्ना चाहिँ यता कुनातिर पर्छ, अहिले देख्न सक्नुहुन्छ तपाईँहरू। ढङढङ्गे झर्ना चाहिँ यतातिर पर्दो रहेछ। आउ म हुटमा बसेको कस्तो गाह्रो भयो क्या, हो ढाँट दुखेर। लो देख्न सक्नु झर्ना मुला त कति हो कति, झर्नै झर्ना झर्नै झर्ना। यो देखेको चाहिँ ऊ यो माथिको चाहिँ ढङढङ्गे झर्ना यो यस्तो बाटो हुँदै जानु पर्दो रहेछ, पर्छ है। तपाईँहरू पनि एकदमै व्यवस्थित आउनु होला। त्यहाँ पानी परिरहेको छ प्रायः। यता पनि झर्ना देख्न सक्नुहुन्छ, पर जुम चाहिँ गरेको छैन किनभने मैले एकदम सेल्फी स्टिक टाढो बनाएको छु। यता सो गाइस हामी चाहिँ ढङढङ्गे वाटरफल आइसकेको छौँ। यो देखिएको ढङढङ्गे वाटरफल। एन्ड सो हाम्रो गाडी यहाँ आउँदैछ, हाम्रो गाडी यहाँ आउँदैछ भने सो हाम्रो गाडी यहाँ आइसकेको छ। यहाँ हाम्रो छोरी चेलीहरू पनि हुनुहुन्छ। एन्ड सो हामी चाहिँ यहाँ गाडी यहाँदेखि उता जाँदैन है। एन्ड सो हामी यता यता मलाई थाहै छ होला, देख्न सक्नुहुन्छ ढङढङ्गे वाटरफल। वाह कस्तरी कसरी खिच्दा मात्रै थाहा हुने रहेछ। यहाँ मान्छे एकदमै धेरै आउँदो रहेछ। ल हेर्नुहोस् त ढङढङ्गे वाटरफल, अलिक क्यामेराले नपुग्ने रहेछ हेर्नु त। ल मेरो फोन चाहिँ अस्ति यो ढुङ्गाको छेउमा हराएको है। ठक्कै ढङढङ्गे वाटरफल आइसकेको छौँ गाइस हामी। सो भाइ तिम्रो नाम के हो भाइ भनिदेऊ त एकछिन यताबाट। ल हाम्रो भाइ पनि आउनु भएको छ यता यता यहाँतिर यहाँ भाइ पनि आउनु भएको छ। हुन्छ भाइको नाम? विक्रम लिम्बू, पन्दाक लिम्बू। ओके let's see यता जाउँ। यता ब्याक साइडमा त देखिसक्नु भएको छ ढङढङ्गे वाटरफल। हुन्छ बाइकहरू पनि गइरहेको छ। सो र यता हाम्रो टोलीहरू पनि यता हुनुहुन्छ। ढङढङ्गे वाटरफल हेर्न आउनुभयो होइन दाईहरू पनि?
हजुर, हामी हेर्न आयौँ त।
कहाँबाट आउनुभएको तपाईँहरू चाहिँ?
हामी अहिले चाहिँ आङखोपबाट हो।
अङ्कबाट?
हजुर हजुर, हामी एउटै टोली।
सबै तपाईँहरू सबैजना? ए ल कस्तो लाग्यो त अनि रमाइलो?
एकदम एकदम रमाइलो रमाइलो भइरहेछ।
ल ठिक छ ठिक।
कुन युट्युब च्यानल?
यो रोदन भ्लग्स भन्ने एउटा च्यानल छ, त्यसमा यसो सब्सक्राइबहरू पनि गरिदिनु होला है तपाईँहरू। ल एक भेटेर खुसी लाग्यो। हुन्छ यता हाम्रो
मलाई निकाल।
त्यो गाइजहरूलाई सोधिहाल्नु
हामी चाहिँ भर्खरै आउँदैछौँ।
अब नानी
झ्यामलेको सुन्ने।
हुन्छ कहाँदेखि आउनुभएको र तपाईँ चाहिँ दाइ?
हजुर, म धरानबाट हजुर।
धरानबाट। तपाईँको गाउँ चाहिँ यतै हो अरे?
गाउँ त यतै हो मेरो।
लु धेरै होइन, मलाई 4 जना सोल्टिनी चाहिँ मिलाइदिनु ल।
ल ठिक छ त अनि।
कसम सिङ्गल आएको थियो सिङ्गलै मर्ने भयो। अनि भाइ योगेश पनि आइरहेछ। अब हामी कहाँ जान्छौँ? हामी यता यता माथि जाँदैछौँ।
हामी ऊ माथि ढङढङ्गे झर्ना हेर्नु त। यता माथि झर्ना देखाउनु न, यता हेर झर्ना, यता पो त।
यो चाहिँ ढङढङ्गेबाट
खै मकै मात्रै निस्क्यो त अनि अलि माथि
अलिक देख्दै यताबाट देख्छ। ल रमाइलो गर्नुपर्छ एकदमै। चाहिँ अहिले भेट्छु फेरि। म चाहिँ ढङढङ्गे वाटरफलमा आइसकेको छु र यता मेरो ब्याक साइडमा देख्न सक्नुहुन्छ ढङढङ्गे वाटरफल। ओइ देख्दैन क्या, यो चाहिँ ढङढङ्गे वाटरफल। र यता बहिनीहरू हुनुहुन्छ। हेलो हुन्छ, हामी चाहिँ आइसकेका छौँ गाइस है। यो ठाउँमा त लगभग तिनचोटि जति आइसकेँ, तिन चारचोटि। योभन्दा 1-1.5 महिना अगाडि आएको थिएँ। मेरो फोन चाहिँ यो ठाउँमा एकदमै पौडी खेलेर निस्किँदै निस्केन क्या। अब ल हेर्नुहोस् है, मेरो ब्याकग्राउन्डमा छ ठ्याक्कै ढङढङ्गे वाटरफल देख्न सक्नुहुन्छ। यतिको रमाइलो दृश्य है। यहाँ एउटा भाइरल घर पनि थियो, कहाँ छ भन्ने कुरो चाहिँ थाहा भएन। र म यहाँ छु। अनि अहिले म एक्लै छु, अनि साथमा साथीहरू हुनुहुन्छ। फेरि भेट्छु। सो यो मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ ढङढङ्गे वाटरफल। यहाँ मान्छे एकदमै आजभोलि चाहिँ धेरै नै धेरै आउँदै हुनुहुँदो रहेछ। सो म चाहिँ मलाई त यहाँ छोडिराखेर गएछन्, म कुद्दैछु कहाँ गएँ भन्ने कुरो थाहा छैन क्या फेरि। यस्तो त एकदम घोर अपराध हो नि, यतै माथिबाट जानुभएछ, गाडी छिरिन्छ। यस्तो त भएन नि त गाइज, मलाई चाहिँ एक्लै छोडेर यसरी जानु त भएन नि त। ओहो, कसरी एक्लै छोडेर जानु मलाई? अरे राम्रो छ नि मान्छे त, म कोही पनि नभएको त। अब यहाँ भाइरल घर कहाँ छ? यो घर चाहिँ खै, यो त तपाईँहरूले देखिसक्नु भएको छ होला एकदमै है। ढङढङ्गे वाटरफल। सो यता परबाट आएको हामी, यताबाट यो देखिएको चाहिँ सायद सेलोक सिनाम के पर्छ। सो यहाँ माथि चाहिँ रहेछ भाइरल घर। सो फेरि केही छिनमा जोडिने प्रयास गर्छु। Okay bye. यहाँ चाहिँ बिजी व्यस्त यहाँ यसो के छ र यहाँ कोही म यतै गाउँतिर नि। सन्दीप हेलो सन्दीप छ भने यहाँनिर सबै आफ्नै आफ्नै तालमा कोही यता टिकटक बनाउँदै हुनुहुन्छ भने कोही यता टिकटक खै टिकटक होइन भिडियो भिडियो। सो यो के हो यो चाहिँ थाहा छैन। यो चाहिँ फ्ल्याग, येलो फ्ल्याग एन्ड एभ्रीबडी यता हुनुहुन्छ सबैजना। अब म त्यो भाइरल घरमा जानु परेन। सो अहिले भेट्छु फेरि। सो गाइस यहाँनिर चाहिँ आफ्नै आफ्नै धुनमा हुनुहुन्छ भने कोही यता यस्तो छ। एन्ड सो हामी यहाँको टिकटक बनाउँदै हुनुहुन्छ भने कोही आफ्नै आफ्नै तालमा हुनुहुन्छ र चाहिँ होमस्टे भन्छ पनि। जाने होइन यताबाट यता हामी चाहिँ मेरो ज्याकेट है। सो हामी चाहिँ यता अगाडि बढ्दैछौँ, हेरौँ कस्तो छ ढङढङ्गे वाटरफल यो भने। राम्रो एकदम राम्रो बाटो बनाउनु भएको रहेछ आजभोलि चाहिँ। धेरै भाइ पनि आएको रहेछ, भाइको टिकटक देखेको थिएँ मैले, धेरै नै उत्कृष्ट देखेको थिएँ। भाइ हेलो भन्यो रोटन भाषा सब्सक्राइब हान्नुपर्छ होला। ओके ओके, यहाँनिर हाम्रो अङ्कल आन्टी यहाँ पढ्नुहुन्छ होला। यहाँनिर हाम्रो आजको एकदमै ड्राइभर हुनुहुन्छ कुमार बुढाबुढी दाइ। यहाँनिर फेरि म्यानेजरले ल बेसमा म्यानेजर साहब, यहाँ म्यानेजर साहब हुनुहुन्छ भने यता कोही आउने हुनुहुन्छ र यता आइसक्नु भएको छ र मैले यता पुगिसकेको छु। सो हामी चाहिँ ढङढङ्गे वाटरफल एकदमै आजको भाइरल है कुमार दाइ, एकछिन यता अगाडि जान्छु ल। अब प्रतिक्रिया दिनु कस्तो के भन्न चाहनुहुन्छ हाम्रो ढङढङ्गे वाटरफलको लागि तपाईँले केही? सन्दीप, म एकदम मजा लागेको छ दर्शक भन्न चाहेको छैन। सो भनेको यता पनि रहेछ नि त ठाउँ त। यता हामी आइसकेको छौँ भने यो चाहिँ धेरै नै
तल भुइँ पनि हेरौँ है।
हेर्दैछु, हाम्रो दिदीहरू आउनुहुँदो रहेछ। ओहो, यहाँदेखि त राम्रो देख्ने रहेछ ढङढङ्गे वाटरफल। सो देख्न सक्नुहुन्छ यहाँनिर म मान्छेको भिडमा एकदम बिच बिचमा छु। यहाँ सन्दीप सर हुनुहुन्छ हाम्रो एकदमै ह्यान्डसम।
म्यानेजर मान्छे लजाएर हेर त। अनि पछाडि ब्यागमा मान्छे देख्नु सक्छ, यही हो ढलढङ्गे। मेरो टाउको माथि छ ढङढङ्गे वाटरफल, कति अग्लो रहेछ हौ। यहाँनिर आफ्नो आफ्नै तालमा भाइरल हुने रहेछ। म भाइरल गराउने यता नाचिदिनु पर्यो। अब हेर्छ भन्ने म त यार। त्यसै अहिले भेट्छु। गाइस, यहाँनिर मान्छे देख्न सक्नुहुन्छ, सन्चको हुनुहुन्छ। ल म टोली लिएर आउँछु ल। टोली लिने गएको म चाहिँ, हाम्रो टोलीहरू नै आएन क्या। यहाँनिर म चाहिँ ढङढङ्गे वाटरफलमा आएको छु। खै यहाँनिर मान्छे हाम्रो छोरीचेलीहरू हुनुहुन्थ्यो, उहाँहरू आउनु भएन। यो राम्रो भ्यू देख्ने ठाउँ चाहिँ यही रहेछ, कोही पनि आउनु भएन र म चाहिँ लिन जाँदैछु। के देख्दैछु म? ढङढङ्गे छ। लिन आएको यहाँनिर, यहाँ आफ्नो आफ्नै तालमा रहेछन् कोही चाहिँ। म चाहिँ यहाँनिर वासरुम बनिआएको एकदमै लागेको छु नि त, कोही पनि आउनु भएन क्या। यो चाहिँ होमस्टे भनेको सुन्थेँ खै, त्यसको बारेमा चाहिँ खासै नलेज भएन। यहाँनिर छोरीचेलीहरू हुनुहुन्थ्यो भने म चाहिँ यहाँबाट पुगिसकेर आएको छु। भागेको भागेको अनि आउनै भएन म। ढङढङ्गेको वाटरफल।
तलतिरबाट एक बनाइदिनु हुन्छ है।
यो चाहिँ होमस्टे होइन त?
होइन नि, लुगा सुगा चेन्ज गर्ने, घुम्ने तमास गर्ने माथि रहेछ।
के हो यो? लु हामीसँग त त्यस्तो छैन त नि। यहाँको भाइरल घर चाहिँ कुन हो? यो माथि होइन, तोङबासँग। लु त्यहाँ त जानै पर्ने, म त तोङबा त खानै पर्ने भयो।
एक दुईवटा फोटो हान्नु।
नखाइ त फेरि कहाँ दोष जाँगरै आउँदैन होइन। साथीको घर चाहिँ कता अरे भन्नु?
झापा हो, झापा बिरबल भन्ने।
झापा। नाम? बिरबल बानिया। उहाँ चाहिँ झापादेखि आउनु भएको छ यो हाम्रो ढङढङ्गे वाटरफल एकदमै भिजिट गर्नलाई। तपाईँहरू पनि गर्न सक्नुहुन्छ होइन। हुन्छ, कस्तो लाग्यो तपाईँलाई हाम्रो ढङढङ्गे वाटरफल?
एकदम राम्रो छ। पहिला हामी यहाँनिर यहाँ काम गर्न आउँथ्यौँ यहाँ, जस्तै कि यहाँ हामी आउँथ्यौँ, तर त्यतिखेर केही थिएन, यो झर्दिरहेको थियो, मतलबै हुँदैन थियो।
हजुर।
अहिले चाहिँ अब हामी झापा झऱ्यो, झापाबाट चाहिँ म यसकै लागि पनि आएँ क्या झापा।
तर योभन्दा एक महिना अगाडि आएको थिएँ म, मेरो 39,000को फोनै यहाँ डुबिगयो क्या।
हजुर,
ला हजुर, त्यसकै रिस उठेर म त्यो फोन हराएदेखि यो झर्ना पनि एकदम भाइरल भयो। अन्त म पनि आज
कहाँदेखि आउनुभयो हजुर?
सल्लेडी सप्लाको
ए नजिकैबाट हुनुहुन्छ।
नजिकैबाट।
के छ भ्लगको नाम हजुर?
भ्लगमा चाहिँ मेरो रोदन भ्लग छ होइन, एकदमै
राम्रो होस्, उन्नति प्रगति होस् ल।
मेरो प्रोफाइल चाहिँ फेरि एकदम गर्लफ्रेन्ड त्यस्तै यही ढुन्डाएको छ ल, आउनु ल।
ए
सब्सक्राइब अनि सेयर पनि है एकदमै। ल जस्तै अहिले फेरि भेट्छु भन्ने आशा गर्दै ल। यो घर होइन, यो चाहिँ टिकटकमा एकदम भाइरल हुँदै आएको घर रहेछ।
तङ्बा, हामी तङ्बाभित्र गर्छ पाडी।
यस्तो दृश्य देख्ने रहेछ।
ल यहीँ बस माथि भित्तामा।
हेलो,
बोलेको बेलामा
मान्छे कहाँ ढुङ्गामा बसिराखेको हो यसरी। ल अहिले भेट्छु फेरि।
अनि हामीलाई
हामी फेरि कहाँ जाँदैछौँ सुनिता?
झर्ना, अब चाहिँ मेन झर्नामा जाँदैछौँ है।
एकदमै होइन, जानु त अघि पनि गएको म चाहिँ, अरू हाम्रो छोरी चेली
अझै फेरि फर्केर फेरि जाँदैछु।
एकदमै। अनि कस्तो लाग्यो हाम्रो सिक्किममा 5 र 6 होला सायद होइन? को एकदमै ढङढङ्गे वाटरफल भन्छ के अरे यसलाई।
अहिले चाहिँ एकदम
एकदम धेरै भाइरल भइरहेछ।
तर त्यहाँ आइरहेको छु। तर सबसे भन्दा मन नपरेको कुरा के भन्न चाहेँ भने डस्टबिन चाहियो।
हो,
डस्टबिन चाहियो अब चाहिँ।
सीमा पन्दा तपाईँको केही छ भनाइ?
एकदम राम्रो लाग्यो, सबैजना एकचोटि आउनु होला, माया साथ सपोर्ट दिनु होला।
धन्यवाद।
सबैभन्दा धेरै टिकटकमा भ्युज आउने, लाइक आउनेको लागि पुरस्कार पनि छ, मात्रै 20,000।
राम्रो राम्रो टिकटकहरू भिडियोहरू बनाउनु है गाइस है। हाम्रो त अब अन्त यस्तै भयो, न अनुहार छ न दनुहार छ, केही छैन।
यस्तै भयो होइन?
हामी यत्तिकै र रमाइलोको लागि हामी चाहिँ आएछौँ।
माथि पनि गएको
भाइरल घरमा गएको थियौँ, यहाँ पर्खिँदा पर्खिँदा आएनौँ यहाँ बस्दा बस्दा।
म त अब चाहिँ हिँडेको नि।
अनि यहाँनिर एकदमै कस्तो मौसम त ठिकै हो, तर कस्तो हल्का हल्का पानी परेर सो हामी चाहिँ यताबाट अब डाइरेक्ट अगाडि गइसकेको छ गाइस।
ताना तान गर्दा गर्दा
अब भने चाहिँ टाइम पनि लगभग फर्किने बेला हुन आँट्यो। खै ग्रुप नै भेट भइएको छैन। हाम्रो छोरीचेलीहरूको नाम त थाहा छैन मलाई, आउनु सँगै आएको। कोही अगाडि गएको छ भने कोही पछाडि छौँ। यो मान्छे त पहिलेकै पुरानो मान्छे हो, यो बहिनी हो कि दिदी हो कोही थाहा छैन, बहिनी नै जस्तो लाग्यो। यो मान्छे त बहिनी नै हो। यहाँ एकदमै सेलिब्रेटी मान्छे, प्रोफेसनल मान्छेमा चाहिँ एकदमै।
राज।
हामी चाहिँ ढङढङ्गे वाटरफलदेखि अब केही समय बस्छौँ, त्यसपछि हामी फर्किन्छौँ। अब त्यही एउटा ग्रुपको फोटो लिनेछौँ, त्यसपछि हामी जानेछौँ। पर्दैन। And so look this, look at this. Dhangadhi, sorry Dhangadhi waterfall. त्यस्तै रमाइलो रमाइलो भ्लगहरू हेर्नुको लागि रोदन भ्लगलाई सब्सक्राइब गर्नु होला। यहाँ दाईहरू हुनुहुन्छ, दाईहरू कताबाट हुनुहुन्छ? ओके, दाईहरू तपाईँ धमाधम उकालो। कताबाट हुनुहुन्छ दिदी दाई तपाईँहरू?
हजुर, हामी पाँचथरदेखि।
कताबाट? कस्तो लाग्यो हाम्रो ढङढङ्गे वाटरफल?
एकदम बबाल छ, एकदम बबाल।
ल thank you very much, आउँदै गर्नु होला, यहाँहरूलाई स्वागत छ। एन्ड सो उकालो उकालो बाई। यो चाहिँ यता माथि चढ्ने ठाउँ हो, त्यो चाहिँ के को लागि हो थाहा छैन, चढ्ने चाहिँ चढियो। अन्त भाइरल गर्छ यो माथि रहेछ यो घर। सो हामी सर्लक्क यहाँनिर के छ भन्ने कुरो थाहा छैन।
यो त कुन भयो एक्स्ट्रा त?
आम्मामा के हो यहाँ चोर जस्तो
यो होइन है एक्स्ट्रा।
के हो भन्नु चटपटे? आम्मामा खै
बनाउँ न।
सबैजना हाम्रो खै मित्रजनहरू अझ को गएको थियो?
यता भन्नाले काट्दैन हामीलाई।
चटपटे कति रुपियाँ सोली रे चटपटे?
5 रुपियाँ सोली आऊ।
मलाई पनि 5 रुपियाँ सोली? यसो त होइन नि त। 5 रुपियाँ सोली भन्नुभयो। हुन्छ यता कोही यता उभिराखेको हुनुहुन्छ भने
नानी यता आऊ हुन्छ। ए दादा यहीँ छ। सबैभन्दा मेहनती चाहिँ म परेछु होइन।
कोही यता बसिराख्नु भएको छ, रोदन भ्लग्स कोही यता बसिराख्नु भएको छ।
ए लास्टमा
अनि हाम्रो एकदमै मेहनती जुनी पन्दाक, उहाँलाई चाहिँ एकदमै हृदयदेखि नै thank you very much.
चटपटे बनाउने
उहाँले यस्तो दुःख गर्दै हुनुहुन्छ। पिरो चटपटे चना चटपटे यस्तै हो, यस्तो हाल्दै हुनुहुन्छ। सो उहाँ चाहिँ सिसु सिसु। अन्त मसँग त पैसा नि छैन, मैले चाहिँ पैसा नउठाउने गरेँ।
भान्ने होइन कि त्यहाँ सेन्ड गर्दै अनि डिलिट गर न, तिम्रो मेमोरी फुल भयो भने।
यहाँ चाहिँ आज टक्क
राख्नु चाहिँ उहाँले किन
उहाँ चाहिँ एकदम मेहनती मान्छे हुनुहुन्छ।
होइन, मेमोरी फुल भयो भने त त्यस्तै हो नि।
जुनी पन्दक लिम्बू भनेर भनिदिनु न हौ ठिक्क।
इन्ट्रोडक्सन त एकछिनबाट दिनै बाँकी छ। एकछिनबाट म लाइन स्कुलमा पढ्दाखेरि लागेको जस्तो लागेर पो गर्छ। यहाँ चाहिँ खाजाको तयारी हुँदैछ।
यो चाहिँ हामीले खाएको होइन त्यो भिडियोमा त्यो निक्लेर फेरि।
त्यही त फेरि।
यो चाहिँ उहाँले खानुभएको एक्लै, हामीलाई नदिई नदिई उहाँले खानुभएको यो गोर्खा स्ट्रङ।
लु त।
अब हामी घर फर्किँदैछौँ खाजासाजा खाएर। यसो नाम भन्नु पऱ्यो, बहिनीको नाम के अरे?
मेरो नाम सोनिया।
सोनिया के राई।
राई।
यता बहिनी
Puja Limbu.
Puja Limbu. What is your name?
My name is Seema.
A Sandeep.
के भन्नु त्यहाँदेखि?
Sandeep Limbu.
कस्तो लाग्यो त हाम्रो ढङढङ्गे वाटरफल?
एकदम ढङढङ्गे, एकदम राम्रो छ।
एकदम
तपाईँहरू पनि घुम्न आउनु होला।
यत्तिको भनेपछि के चाहियो होइन? जो सबैजनालाई कस्तो कस्तो लाग्यो त ढङढङ्गे वाटरफल?
तपाईँको भ्लग ढङढङ्गे एकदमै धेरै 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 रमाइलो रहेछ।
अब अर्कोचोटि आउन चाहिँ अब यसपालि चेली माइती आयो, अर्कोचोटि आउन चाहिँ बोयफ्रेन्डसँग आउनु, ज्वाइँहरूसँग।
नाइ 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 हुँदैन यस्तो। कहाँ हुन्छ र,
अर्कोचोटि आउँदाखेरि तपाईँ नै हुनु पर्यो क्यामेराम्यान होइन?
हामीलाई फोटो खिचिदिनु परेन त।
ल यहाँ आउँदैछ र हामी चाहिँ अब फर्किने लागेको।
जाउँ अरे लु छिटो।
यो ढङढङ्गे वाटरफललाई बाई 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 भनिदिउँ न त यो ढङढङ्गेलाई।
बाई बाई सबैजनालाई।
बाई by,
Bye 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 bye.
हामी चाहिँ
सबैजना आउनु होला।
अब यस्तो बाटो हुँदै फर्किँदैछौँ। बाटो चाहिँ यस्तो छ, हामी यहाँ आउँदैछौँ। सो गाइस पानी परेर आज मौसमले पनि साथ दिएन, आउनु चाहिँ आएकै। हाम्रो गाडी चाहिँ यहाँ छ।
तर अस्ति हामी त अस्ति आउँदै रमाइलो भयो जस्तो लाग्यो मेरो त, होइन?
रमाइलो थियो।
नाच्दा नाच्दा गरेर गएको।
गाडी यहाँ छ। अब हामी लगभग फर्किनै लाग्यौँ। रेनकोट त यतैदेखि लाएर जान हुने त,
बाटोमा जहाँ आउँदा
उता पर पानी खतरनाक पर्दैछ भने हामीले सूचना पाइसकेको छौँ। र अब हामी जोडिँदै जोडिँदै जान चाहन्छौँ। सो अहिलेलाई टाटा बाई बाई। आज हाम्रो जिन्दगीको गोरेटोमा
बस्छु न ल अगाडि।
तपाईँ पनि फर्किनु हुने हो?
म त्यस्तै।
भेट्दैछौँ। कसको चस्मा हो? मैले त लगाएँ त, ह्यान्डसम देखिएको छु होइन? चस्मा लगाएर नि ह्यान्डसम नदेखिने। यो त पुरा ढङढङ्गे वाटरफलबाट चाहिँ हामी चाहिँ बिदा भइसकेको छौँ। एनिवे हामी चाहिँ अब पानी पर्दैछ अरे भनेको हामीले सुनिसकेका छौँ बाटोमा। अनि हामी चाहिँ अब फर्किँदैछौँ। आजको ट्रेकिङ एकदम रमाइलो भन्दा रमाइलो भयो।
आइपुगिसक्यो माथि
के भन्न चाहन्छु भने don't forget to like, share, subscribe. Hotan भ्लग्सलाई चाहिँ एकदमै माया देखाउनु होला हाम्रो गाडी। अनि सो हाम्रो यहाँनिर अब हामी जोडिन्छौँ, कहाँ पुगेर जोडिन्छ त्यो थाहा छैन। पानी पर्न लागिसक्यो, पानी पर्दैछ। तपाईँको नाम के अरे? तपाईँको नाम भन्नु न के साह्रो लजा।
मेरो नाम चाहिँ निरा लिम्बू हो।
चिनिया लिम्बू?
निरा हौ।
ए ओ निरा लिम्बू। के लिम्बू? पन्दाको?
हजुर।
ल ल त्यसो भए म पनि पन्दाको होला। खयो यहाँ कोही मान्छे आउँदैछन्, उकालो ओह्रालो खटाङ खुटुङ।
उकाली ओह्राली देउराली।
आफ्नो आफ्नै सिटमा आफै आफै बस्नु ल।
पूजा लिम्बू आजको मेन सेलिब्रेटी मान्छे, एकदमै प्रोफेसनल। जुनिता लिम्बू उहाँ झन् प्रोफेसनल हुनुहुन्छ भने उहाँ हुनुहुन्छ योगेश लिम्बू।
हेलो।
र भाइको नाम चाहिँ, भाइ तिम्रो नाम के भयो?
यहाँबाट मेन भाइ अरे, भाइ पनि होइन दाजु।
विक्रम। ह्यान्डसम छ नि होइन? म
लास्टै हो लास्टै।
चस्मा कसको मैले टिपेर लगाएँ।
माथिको भाइरल घरमा पनि जानु पाइयो नि।
चस्मा मेरो हो ल।
ल ल यो चाहिँ म लान्छु।
हुन्छ।
तिनजना जति सोल्टिनी पट्याउनु पऱ्यो यो चस्मा लगाएर।
अनि हाम्रो दाइले त यस्तो खतरा बाटोमा पनि होइन गुडु होइन रमाइलो भयो नि होइन।
हुन्छ पानी एकदम।
अँ रमाइलो भयो।
सोल्टिनी भन्नु कि अब
दाइले अस्ति बिहे
होइन नि
दिदी भन्नु कि बहिनी भन्नु कि
गर्नु भइसक्यो, तर म बिहे नगर्नु भएको भए लौरेको छोरीसँग बिहे होस् भनिदिन्थेँ के गर्नु।
दिदी,
दाइलाई धेरैभन्दा धेरै धन्यवाद, हामीलाई यहाँसम्म लिएर आइदिनु भयो।
रमाइलो छ हाम्रो बाटो यस्तो छ।
सो एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
ल जाउँ न।
र हाम्रो बोजू यहाँ आउँदै हुनुहुन्छ भने अब हामी चाहिँ साप्लाखुतिर बाटो लाग्छौँ।
जाम्न लागौँ लु।
माथिबाट माता हुनुहुन्छ।
अब लाग्नुपर्छ साथीहरू, खाएर पनि ड्याम्मै भयो, भुँडी पनि धेरै अघायो।
ल म चाहिँ अब कहाँ बस्छु भने
पछि अब ड्राइभर अट्नु गाह्रो छ।
सो ल फेरि भेट्छु अहिले। मौसमको प्रब्लमले हामी चाहिँ अहिले चौथेमा आइसकेको छ। अहिले म त माथि कि के हो, रक्सी खाएको भन्दा धेरै माथि छु त म त। चौथे डाँडातिर आइसकेको छौँ। योभन्दा पछाडिको बाटो चाहिँ एकदमै पानी परेर भिडियो गर्न पाएन। सो अब हामी भन्ज्याङ देखिरहेको छ यता पर। सो भन्ज्याङसम्म पुग्छौँ हामी सायद। सो अब त्यही भन्ज्याङ पुगेर भेट्छु। दुःख भयो तर रमाइलो भयो माथि चाहिँ है। ओहो फाइनली भन्ज्याङ, साप्लाको भन्ज्याङ आगमन भइसकेको छ भने हाम्रो। यहाँदेखि अर्कै गाडीमा सर्लक्क यहाँ हाम्रो साप्लाको भन्ज्याङ।
के गर्ने हामीलाई कुरा कताबाट पुऱ्याउने?
साप्लाको भन्ज्याङ चौतारी गए, टोलीहरू सानो भयो।
एकछिन भाइ भाइ पहिला लग न।
Bye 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 bye, यात्रा सफल रहोस्।
यसरी हुँदैन नि त भाइ। Bye bye.
हेर्नु न तपाईँ।
हाम्रो गाडी स्टार्ट भइसकेको छ, हामी साप्लाको भन्ज्याङ आइसकेको छौँ। भन्दा पछाडिको भिडियोहरू चाहिँ खासै गर्नु भएन किनभने पानी परिरहेको थियो। सो हेर्दै जाउँ डाइरेक्ट घर पुगेर। सो गाइस अहिले चाहिँ हामी छुटिसकेको छौँ, छोरी चेलीहरूसँग छुटिसकेँ म चाहिँ। अनि सो म चाहिँ घर पुग्नु पनि आँटेँ यहीँ झरेको गाडीमा। अनि सो पछाडि फर्किने बेलाको र जाने बेलाको पनि खासै बाटोतिर भ्लग गर्न पाइएन किनभने पानी परेर अनि गाडीभित्र धेरै थियो नि त, प्याकका प्याक, त्यही भएर भ्लग स्लग पनि गर्नु भएन, जति अलिअलि सक्दो गरे। अनि सो अब घर पनि पुग्नु लागेँ। एन्ड सो जति पनि जहाँबाट को कोले हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। And don't forget like share subscribe and comment. लास्टसम्म हेरेर साथ दिनु हुने जति पनि मेरो सब्सक्राइबर भ्युवर्सहरूलाई चाहिँ एकदमै thank you so much. And आज हामी गएको ढङढङ्गे वाटरफल सिरिङवा वार्ड नम्बर 5 र 6 कै सेन्टरमा परेको छ। सो तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ, एकदम रमाइलो रहेछ, रमाइलो रहेछ होइन छ। म चाहिँ धेरैचोटि पनि गइसकेको छु। यति भन्दै आजको भ्लगलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। एन्ड फेरि पनि भन्छु कि लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। ओके बाई बाई, सेवारो, नमस्ते, टाटा। फेरि पनि भेट्ने बाचा गर्दै म रोदन भ्लग्स, रोदन लिम्बू बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई, सेवारो।